विभिन्न नयाँ नयाँ ढङ्गबाट विभिन्न टिमका कार्यक्रमहरू तय गर्दै नेपाल विद्यालय कर्मचारी परिषद अगाडि बढिराखेको छ।
हाम्रो सरकारले महान नेपाल विद्यालय कर्मचारी परिषद, नेपाल विद्यालय कर्मचारी परिषद
दियो बालेर यति बेला भइसकेको छ। र विभिन्न नाराबाजी सहित नेपाल विद्यालय कर्मचारी परिषद
हाम्रोमा हाम्रोमा
लागि
सङ्घीय शिक्षा जारी गर,
एकैछिन है, एकैछिन। यहाँ
सङ्घीय शिक्षा जारी गर,
सरकारलाई उज्यालो देखाउनको लागि
गर, सर्वोच्च कार्यान्वयन गर,
मैनबत्ती बालेर दिउँसो यो टन्टलापुर गर्मीमा पनि मैनबत्ती बालेर झकझक्याउने काम हुँदैछ।
सर्वोच्च कार्यान्वयन गर, एकात्मक सरकार कार्यान्वयन गर,
संयोजक आन्दोलन परिचालन समितिका संयोजक पवन मिश्रज्यू बत्ती बालेर
नेपाल विद्यालय कर्मचारी परिषद जिन्दाबाद, नेपाल विद्यालय कर्मचारी परिषद जिन्दाबाद, नेपाल विद्यालय कर्मचारी परिषद जिन्दाबाद।
दियो बालिसक्नुभएको छ। त्यसै गरी अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्षज्यूले पनि त्यसमा एकमतता जनाइसक्नु भएको छ।
पूर्ण सेवा सुविधाको ग्यारेन्टी गर, पूर्ण सेवा सुविधाको ग्यारेन्टी गर,
नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष एकमत भएर नेपाल विद्यालय कर्मचारी परिषदको गर्न लागि पर्नु भएको छ, तत्पर हुनुहुन्छ।
पूर्ण सेवा सुविधाको ग्यारेन्टी गर। हाम्रोमा पूरा गर,
यो आन्दोलन दियो बत्ती जसरी बलिराखेको छ त्यसरी
हाम्रोमा पूरा गर, सङ्घीय शिक्षा जारी गर,
मागहरूलाई उज्यालो मागहरू पुरा गर्नेछ।
सङ्घीय शिक्षा जारी गर।
विभिन्न नाराबाजी सहित नेपाल विद्यालय कर्मचारी परिषद यति बेला नाराबाजी गरिराखेको छ माइतीघर मण्डलामा अहिले।
धन्यवाद सर, सबैलाई सम्पूर्ण सरहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। हामीमा यस दोस्रो दिनको रैली कार्यक्रमलाई सम्बोधन गर्नको लागि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्ष एवं हामी सबैको अभिभावक
माइतीघर मण्डला आन्दोलन तेस्रो
शिक्षक महासङ्घका प्रमुख अतिथिका आगमन अध्यक्ष
दिनमा हाम्रो धरना।
शङ्कर अधिकारी सरलाई यस कार्यक्रममा आफ्नो धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्दछु।